तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। शिवरात्रीको पूजामा भूलेर पनि यी 5 गल्ती नगर्नुहोस्। के के हुन् त यी 5 गल्तीहरू? भोले बाबालाई प्रसन्न बनाउनका लागि धेरै गाह्रो छैन, भोले बाबा सजिलै प्रसन्न हुनुहुनेछ। तर यी 5 गल्ती गर्यो भने भोले बाबाको कटाक्ष पर्छ। त्यो कारणबाट पनि यो महत्त्वपूर्ण दिन देवाधिदेव महादेवको दिनमा केही गल्ती नहोस्, त्यो कारणबाट पनि यो भिडियो निर्माण गर्दैछु। अब यस्तो यो विशेष दिनमा हामी ब्रह्म मुहूर्तमा उठ्नुपर्ने हुन्छ। सूर्य उदयभन्दा 2 घन्टा अगाडि नै उठ्नुपर्ने अवस्था रहन्छ र शुद्ध जलले स्नान गर्ने, सफा वस्त्र धारण गर्ने र अब त्यसपछिबाट भनेको भोले बाबाको आराधना प्रार्थनामा लाग्ने। मित्र, यो दिनमा जो कोहीले पनि व्रत उपवास बस्ने नबस्ने, जो कोहीले पनि तपाईँका घरका सदस्यले माछा मासु, लसुन, प्याज, राजसी ताज यो तामसी भोजन, जङ्क फुड, फास्ट फुड, अन्डा यस्ता प्रकृतिका विषयवस्तुहरू नखाउन् है। तपाईँ त व्रत बस्नुभएको छ, आराधना प्रार्थना गर्नुभएको छ, तर तपाईँको घरमा यस्ता चिजहरू पाकिरहेका छन् भने त्यो अशुभ हुन्छ, फल प्राप्ति हुँदैन। त्यो कारणबाट पनि तपाईँले विचार गर्नुपर्छ, तपाईँको घरमा कोही कसैले पनि यस्ता चिजहरू नपकाउन् र भोजन नगरून्। यस्ता प्रकृतिका चिजहरू शुद्ध भोजन मात्रै गर्ने। मित्र, व्रत उपवास बसे त अझ राम्रो भयो, होइन भने पनि शुद्ध भोजन मात्रै गर्ने। मैले त खाइनँ, के परेर अरूले जेसुकै गरून् भन्ने अर्थ होइन कि तपाईँको घरभित्र भनेको त्यो तपाईँको विशेष त ड्युटीभित्र पर्ने कुरा हो है। तपाईँले विचार गर्नुपर्छ, होइन भने तपाईँलाई फल प्राप्ति हुँदैन। जो कोहीले पनि यस्ता चिजहरू नखाउँ, मेरो सन्देश यही हो। र अब विशेष यो मैथुनको कुरा आउँछ। मैथुन वर्जित, पूर्ण रूपमा शारीरिक सम्पर्क नहोस्, श्रीमान श्रीमती बीच, स्त्री पुरुष बीच नहोस्। मित्र, यो कुरा विचार गर्नुहोस्, शुद्धतामा ध्यान दिनुहोस्, दान दक्षिणा अवश्य पनि दिनुहोस्। हामी भोलि बाबाको पूजा गरिरहेका छौँ, गरिब भिक्षु माग्ने आइरहेका छन्, तर हामी दिएका छैनौँ, लोभ गरिरहेका छौँ भने त्यसको पनि अर्थ हुन्न। अरूको निन्दा गर्ने प्रकृतिका कामहरू हामी नगरौँ। रिस, आवेग, डाह, छटपटी खटपटी यस्तो चिजलाई छोडौँ, शान्त रहौँ, भोले बाबाको आराधना प्रार्थनामा लागिरहौँ मित्र है। यो विशेष दिनमा विशेष कर्महरू हामीले गर्नुपर्ने हुन्छ। कुनै पनि विशेष त यो रसरङका चिजहरू, भौतिकवादी चिजहरूमा समर्पित भएर नलागौँ है, यो विलासी चिजहरूमा नलागौँ। पूर्ण रूपमा आस्था र विश्वासका साथ भोले बाबाको समर्पणमा लाग्नुपर्ने हुन्छ। जसले पूजा गरिरहेको छ त्यो व्यक्ति, जसले व्रत बसिरहेको छ त्यो व्यक्तिले विशेष यो विलासिकताका चिजहरूबाट पर बस्ने, व्रत पनि बसिन्छ अनि विलासिकताका चिजहरू भोग पनि गरिन्छ भने कुनै पनि अर्थ रहँदैन। व्रत भनेको त्याग हो, उपवास भनेको त्याग हो, बुझ्नु होला है। हामीले यो दिनमा त्याग गर्नुपर्ने हुन्छ। अब फेरि शरीरलाई धेरै दुःख दिने, धेरै गर्ने पनि होइन। हामीले खान सक्छौँ, फलाहार लिन सक्छौँ, जल ग्रहण गर्न सक्छौँ है। शरीरलाई धेरै दुःख दिने चाहिँ होइन, तर त्याग चाहिँ गर्ने हो केही चिजहरूको, बुझ्नु होला। यी कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने अवश्य पनि फल प्राप्ति हुन्छ। अब पूजा गर्दाखेरि के के कुरा याद गर्नुपर्छ त विचार गरौँ है। तपाईँ भोले बाबालाई जल अर्पण गर्दै हुनुहुन्छ, बुझ्नु होला, जल अर्पण गर्दै हुनुहुन्छ, त्यो जल शुद्ध होस्, विचार गर्नुहोस्। तपाईँ त्यो जल कहाँबाट ल्याउँदै हुनुहुन्छ, जुन लोटाबाट जल दिँदै हुनुहुन्छ त्यो लोटा कस्तो छ, त्यो कुरा विचार गर्नु। पूर्ण रूपमा शुद्ध चिजहरू चढाउनु पर्ने हुन्छ है। अब तपाईँले फुलै कतैबाट टिपेर ल्याउनु भएको छ भोले बाबालाई चढाउन भने पनि त्यो फुल कहाँबाट ल्याइयो त? अरूको बारीबाट नसोधिकन टिपेर ल्याइयो कि अर्काको बारीमा आँखाले कसैले पनि देखेनन् म लगिहाल्छु भनेर ल्याउनु भयो कि? किनभने तपाईँको मेहनत परेको चिज होस् कि तपाईँकै बारीको होस् कि किनेर ल्याएको चिज होस्, नसोधिकन अर्काको सुटुक्क लिएर आउनुहुन्छ भने यस्तो फुल अर्पण गरेर विशेष त भोले बाबालाई चढ्दैन है। भोले बाबालाई फेरि तपाईँले मन्दिरमा लगेर कुनै पैसा चढाउँदै हुनुहुन्छ भने पनि त्यो पैसा कस्तो प्रकृतिको पैसा हो बुझ्नु होला है। त्यो थुक लाएर गनेको पैसा हो कि अथवा पापको धन हो कि, यस्ता प्रकृतिका चिजहरू चढ्दैनन् मित्र। यो कुरा विचार गर्नुपर्ने हुन्छ। अब फुलको सन्दर्भमा आँकको फुल चढाउन सक्नु त अत्याधिक राम्रो हुन्छ, तर हामीले विशेष याद गर्नुपर्छ यो कार्तिकेयको फुल चढाउँदै हुनुहुन्छ भने झुकेर पनि नचढाउनुहोस्, भोले बाबालाई चढ्दैन, भोले बाबा रुष्ट हुनुहुनेछ। कार्तिकेयको फुल चढाउनु हुँदैन, तुलसीको पात चढाउनु हुँदैन, बुझ्नु होला है। तुलसी चढ्दैन भोले बाबालाई। र फेरि भोले बाबाको विशेष यो शिवलिङ्ग हामीले तुलसीको वृक्ष मुनि राखेका छौँ, त्यो बोट मुनि राखेका छौँ, तुलसीको मठ मुनि राखेका छौँ भने यसरी राख्नु हुँदैन। त्यहीँ पूजा गरिरहेका छौँ भने पनि फल प्राप्ति हुँदैन मित्र, बुझ्नु होला। यी सामान्य कुराहरू हुन्, तर हामीले यो शिवरात्रीको पूजामा विशेष याद गर्नुपर्ने हुन्छ। हामीले चन्दनको तिलक लगाइदिन सक्छौँ भोले बाबालाई।
तर झुकिएर पनि बेसारको तिलक लाउनु हुँदैन। पूजामा कतिले बेसार प्रयोग गरिरहेको अवस्था हुन्छ, बेसारको तिलक लाउनु हुँदैन, किनभने भोले बाबा बैरागी हुन्, बुझ्नु होला है। यो बैरागी हुन् अनि बैरागीलाई हामी श्रृङ्गारको चिज चढाइरहेका छौँ। बेसार विशेष त श्रृङ्गारको रूपमा लिइन्छ अनि बेसार तपाईँ चढाउँदै हुनुहुन्छ, बेसारको तिलक लगाइदिनुहुन्छ भने यो हुँदैन, भोले बाबा रुष्ट हुनुहुन्छ। बरु बेसारको तिलक लगाइदिनु छ भने माथि जलधारामा लगाइदिन मिल्छ, तर भोले बाबालाई मिल्दैन। र कुनै पनि प्रकृतिका श्रृङ्गारका सामानहरू भोले बाबालाई चढाउनु हुँदैन, बुझ्नु होला है। कुनै पनि प्रकृतिका यो श्रृङ्गारका सामानहरू भोले बाबालाई चढाउनु हुँदैन, किनभने मैले भनिहालेँ भोले बाबा आफैमा पनि बैरागी, अनि बैरागीलाई श्रृङ्गारका चिजहरू, रूप र सौन्दर्यका चिजहरू काम छैन। बरु माता पार्वतीलाई चढाउनुहोस्, श्रृङ्गारका चिजहरू माता पार्वतीलाई चढाउनुहोस्, किनभने भोले बाबालाई मात्रै आराधना प्रार्थना गर्ने दिन यो होइन कि माता पार्वतीको पनि आराधना प्रार्थना गर्ने दिन हो, साथैमा शिवगणको पनि आराधना प्रार्थना गर्ने दिन हो। त्यो कारणबाट शिवगणभित्र पर्ने भनेको सबैभन्दा महत्त्वपूर्ण नन्दी महाराज। यो आजको दिनमा अथवा भनौँ शिवरात्रिको दिनमा नन्दी महाराजको सेवामा लाग्नुपर्ने हुन्छ। नन्दी महाराज भन्नाले बसाहा साँडे, जुन भगवान भोले बाबासँग सदैव हामीले देखिरहेका छौँ, मन्दिरको अगाडि बसिरहेको बसाहा साँडे देख्छौँ। त्यो कारणले गर्दा तपाईँ कतै साँडे भेट्नुहुन्छ भने सेवामा लाग्नुहोस्, केही खाना दिनुहोस्, घाँस हुनसक्छ, रोटी हुनसक्छ अथवा अरू केही सेवामा लाग्नुहोस्, अवश्य पनि वरदान प्राप्ति हुनेछ। र यसैगरी तपाईको जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू छन्, त्यो समस्या समाधान होस्, श्रीमान श्रीमती बीचको सम्बन्धको कुरा होस् अथवा अरू समस्याहरू छन् विभिन्न प्रकृतिका भने भोले बाबाको दर्शन गरिसकेपछि फर्केर आउँदा जहाँ नन्दी महाराजलाई भेट्नुहुन्छ, नन्दी महाराजको कानमा आफ्ना समस्याहरू राखिदिनुहोस्, बुझ्नु होला है। नन्दी महाराजको कानमा आएर सुटुक्क भनिदिनुहोस् कि आफ्नो समस्या, अवश्य पनि तपाईँको समस्या समाधान भएर जानेछ। मित्र, नन्दी महाराजको शक्ति अत्याधिक हुन्छ, त्यसकारण पनि नन्दी महाराजको सेवामा लाग्नुहोस्। यो भोले बाबाको दिन, महाशिवरात्रिको दिन, यो कुरा मैले तपाईँलाई बताएँ। यसै गरी श्रीमान श्रीमती बीच सम्बन्ध राम्रो छैन, बुझ्नु होला है, सम्बन्ध राम्रो छैन, सधैँ तकराव र तनाव भइरहन्छ भने अर्धनारेश्वरको तस्बिर किनेर स्थापना गर्नुहोस् घरमा। यो शिवरात्रिको दिनमा यदि कोही कसैले अर्धनारेश्वरको तस्बिर ल्याएर घरमा स्थापना गर्छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध अत्याधिक सुमधुर भएर जान्छ। किन भन्दा यो भोले बाबाको यस्तो स्वरूप हो कि आदि पुरुष आदि नारीको स्वरूप हो, बुझ्नु होला है। त्यो कारणबाट पनि श्रीमान श्रीमती बीचमा भएको टकराव र तनाव निवारणका लागि पनि यो दिनमा अर्धनारेश्वरको तस्बिर ल्याएर तपाईँ घरमा स्थापना गर्नुहुन्छ भने अवश्य पनि श्रीमान श्रीमती बीचको द्वन्द्व समाप्त भएर जानेछ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु मित्र, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट देखाउन पनि मिल्ने अवस्था रहन्छ भने कार्यालय आएर पनि देखाउने अवस्था रहन्छ, तर यसका लागि भने केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र, राष्ट्रभित्र हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ तहीँ रहेर हामीलाई हेरेर साथ दिइरहनु भएको छ, तपाईँकै माया र सद्भावका कारण हामी विशेष त नयाँ नयाँ भिडियोहरू लिएर आइरहेका छौँ, नयाँ नयाँ विषयवस्तुहरू लिएर आइरहेका छौँ। यही माया र सद्भावका अपेक्षा राख्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।